नेपालको कुल साक्षरता दर कति रहेको थियो? जनगणना 2068 सालमा नेपालको कुल साक्षरता दर कति रहेको थियो? यसको सही आन्सर हो अप्सन ग 65.9%। त्यस्तै क्वेसन नम्बर 3 मा हेर्नुहोस्, हाल प्रदेश नम्बर 2 को उच्च अदालत कुन जिल्लामा रहेको छ? हाल प्रदेश नम्बर 2 को उच्च अदालत कुन जिल्लामा रहेको छ? यसको सही आन्सर हो अप्सन घ जनकपुर जिल्ला। त्यस्तै क्वेसन नम्बर 4 मा हेर्नुहोस्, मनुसमारा सिँचाइ आयोजना कुन जिल्लामा रहेको छ? मनुसमारा सिँचाइ आयोजना कुन जिल्लामा रहेको छ? यसको सही आन्सर हो अप्सन ख सर्लाही जिल्ला। त्यस्तै क्वेसन नम्बर 5 मा हेर्नुहोस्, कुलेखानी जलविद्युत आयोजना 32,000 मेगावाट कुन देशको सहयोगमा निर्माण गरिएको हो? कुलेखानी जलविद्युत आयोजना 32,000 मेगावाट कुन देशको सहयोगमा निर्माण गरिएको हो? यसको सही आन्सर हो अप्सन ख जापान। त्यस्तै क्वेसन नम्बर 6 मा हेर्नुहोस्, रानी पोखरी कति रोपनी क्षेत्रफलमा फैलिएको छ? रानी पोखरी कति रोपनी क्षेत्रफलमा फैलिएको छ? यसको सही आन्सर हो अप्सन घ 32 रोपनी। त्यस्तै क्वेसन नम्बर 7 मा हेर्नुहोस्, भाट भटेनी भन्ज्याङ कुन जिल्लामा रहेको छ? भाट भटेनी भन्ज्याङ कुन जिल्लामा रहेको छ? यसको सही आन्सर हो अप्सन ख सङ्खुवा सभामा। सङ्खुवा सभामा रहेका केही महत्त्वपूर्ण भन्ज्याङको कुरा गर्ने हो भने यहाँ 5वटा महत्त्वपूर्ण भन्ज्याङहरू रहेका छन्, जसको सूत्र रहेको छ भाउ छिरापो। भाबाट भाट भटेनी, उबाट उम्बुक भन्ज्याङ, छिबाट छिरान्चोबा भन्ज्याङ, राबाट रागला भन्ज्याङ र पोबाट पोपटी भन्ज्याङ गरी 5वटा महत्त्वपूर्ण भन्ज्याङहरू सङ्खुवा सभामा रहेका छन्। त्यस्तै क्वेसन नम्बर 8 मा हेर्नुहोस्, 2101 मिटरदेखि 3350 मिटरसम्मको उचाइमा पर्ने वन क्षेत्र कुन हो? 2101 मिटरदेखि 3350 मिटरसम्मको उचाइमा पर्ने वन क्षेत्र कुन हो? यसको सही आन्सर हो अप्सन क समशीतोष्ण कोणधारी वन। त्यस्तै क्वेसन नम्बर 9 मा हेर्नुहोस्, सुनौलीदेखि पोखरासम्मको सडक सञ्जाललाई के नामाकरण गरिएको छ? सुनौलीदेखि पोखरासम्मको सडक सञ्जाललाई के नामाकरण गरिएको छ? यसको सही आन्सर हो अप्सन ग सिद्धार्थ राजमार्ग। त्यस्तै क्वेसन नम्बर 10 मा हेर्नुहोस्, ऐतिहासिक हतुवागढी कुन नदीहरूको सङ्गममा अवस्थित छ? ऐतिहासिक हतुवागढी कुन नदीहरूको सङ्गममा अवस्थित छ? यसको सही आन्सर हो अप्सन घ अरुण र दुधकोशी नदी। त्यस्तै क्वेसन नम्बर 11 मा हेर्नुहोस्, गन्धर्व राणाले कहाँको युद्धमा वीरगति प्राप्त गरेका थिए? गन्धर्व राणाले कहाँको युद्धमा वीरगति प्राप्त गरेका थिए? यसको सही आन्सर हो अप्सन ख काँगडा। त्यस्तै क्वेसन नम्बर 12 मा हेर्नुहोस्, पाचल झरना कति मिटर उचाइमा रहेको छ? पाचल झरना कति मिटर उचाइमा रहेको छ? यसको सही आन्सर हो अप्सन ग 381 किलोमिटर। क्वेसन नम्बर 12 मा हेर्नुहोस्, पाचल झरना कति मिटर उचाइमा रहेको छ? पाचल झरना कति मिटर उचाइमा रहेको छ? यसको सही आन्सर हो अप्सन ग 381 मिटर। त्यस्तै क्वेसन नम्बर 13 मा हेर्नुहोस्, सर्वोच्च शिखर सगरमाथा माउन्ट केटु भन्दा कति मिटर अग्लो रहेको छ? सर्वोच्च शिखर सगरमाथा माउन्ट केटु भन्दा कति मिटर अग्लो रहेको छ? यसको सही आन्सर हो अप्सन घ 237 मिटर। त्यस्तै क्वेसन नम्बर 14 मा हेर्नुहोस्, जैन धर्मको पवित्र धार्मिक ग्रन्थ कुन हो? जैन धर्मको पवित्र धार्मिक ग्रन्थ कुन हो? यसको सही आन्सर हो अप्सन ग वचनामृत। त्यस्तै क्वेसन नम्बर 15 मा हेर्नुहोस्, हिन्दू धर्मका चार धाम मध्ये नपर्ने देहेका मध्ये कुन हो? हेर्नुहोस् है, हिन्दू धर्मको चार धाम मध्ये नपर्ने धाम देहेका मध्ये कुन हो? यसको सही आन्सर हो अप्सन क जनकपुर धाम। त्यस्तै क्वेसन नम्बर 16 मा हेर्नुहोस्, पृथ्वीनारायण शाहले मकवानपुरमाथि कहिले विजय प्राप्त गरे? पृथ्वीनारायण शाहले मकवानपुरमाथि कहिले विजय प्राप्त गरे? यसको सही आन्सर हो अप्सन क विक्रम सम्वत 1819 भदौ 9 गते। त्यस्तै क्वेसन नम्बर 17 मा हेर्नुहोस्, अ बाइट्स कन्सिस्ट्स अफ, यसको सही आन्सर हो अप्सन ग 8 बाइट्स। त्यस्तै क्वेसन नम्बर 18 मा हेर्नुहोस्, सार्क बडापत्रको कतिौं धारामा सार्क शिखर सम्मेलनको व्यवस्था गरिएको छ? सार्क बडापत्रको कतिौं धारामा सार्क शिखर सम्मेलनको व्यवस्था गरिएको छ? यसको सही आन्सर हो अप्सन ख धारा 3। सार्क बडापत्रको धारा 3 मा सार्क शिखर सम्मेलन सम्बन्धी व्यवस्था गरिएको छ। त्यस्तै क्वेसन नम्बर 19 मा हेर्नुहोस्, दुईवटा उपमहानगरपालिका हुने जिल्लाहरू देहेका मध्ये कुन पर्दैन? दुईवटा उपमहानगरपालिका हुने जिल्लाहरू देहेका मध्ये कुन पर्दैन? यसको सही आन्सर हो अप्सन ग मोरङ। मोरङ बाहेक अरू सबैमा दुई दुईवटा उपमहानगरपालिका छन्।
जस्तो कि दाङमा दुईटा उपमहानगरपालिका, एउटा घोराई अर्को चाहिँ तुलसीपुर। त्यस्तै बारामा चाहिँ एउटा जितपुर सिमरा र अर्को कलैया, र सुनसरीमा एउटा धरान र अर्को इटरी, इटरी र धरान गरी दुईटा। त्यस्तै क्वेसन नम्बर 20 मा हेर्नुहोस्, नेपालले राष्ट्रसङ्घीय महासभाद्वारा अनुमोदित दिगो विकासका कतिवटा लक्ष्यहरू तय गरेको छ? नेपालले राष्ट्रसङ्घीय महासभाद्वारा अनुमोदित दिगो विकासका कतिवटा लक्ष्यहरू तय गरेको छ? यसको सही आन्सर हो अप्सन ग 17वटा लक्ष्य। त्यस्तै क्वेसन नम्बर 21 मा हेर्नुहोस्, नेपालले न्यानो स्याटेलाइट नेपाल स्याट 1 कहिले प्रक्षेपण गरेको थियो? नेपालले न्यानो स्याटेलाइट नेपाल स्याट 1 कहिले प्रक्षेपण गरेको थियो? यसको सही आन्सर हो अप्सन घ 2076 साल वैशाख महिनाको 5 गते। त्यस्तै क्वेसन नम्बर 22 मा हेर्नुहोस्, जटायु रेस्टुरेन्ट कुन जिल्लामा रहेको छ? जटायु रेस्टुरेन्ट कुन जिल्लामा रहेको छ? यसको सही आन्सर हो अप्सन घ नवलपरासी। त्यस्तै क्वेसन नम्बर 23 मा हेर्नुहोस्, गलत जोडा कुन हो? यो राष्ट्र दिएको छ र यतापट्टि भाषाहरू दिएको छ। यो विभिन्न राष्ट्रहरूको जो राष्ट्रिय भाषा दिएको छ र यी मध्ये कुन जोडा गलत छ भनिएको छ। कमा दिएको छ मालदिप्सको दिवेही, त्यस्तै खमा पाकिस्तानको उर्दू, श्रीलङ्काको सिंहाली र भुटानको के दिएको छ भुटानी। यसको सही आन्सर हो अप्सन घ। अप्सन घमा भुटानको राष्ट्रिय भाषा भुटानी नभएर के हो भन्दा देजोङखा हो है। DZONGKHA देजोङखा चाहिँ के हो? भुटानको नेसनल ल्याङ्ग्वेज हो। त्यस्तै क्वेसन नम्बर 24 मा हेर्नुहोस्, हालको संविधानको कुन धारामा सर्वोच्च अदालतको अधिकार क्षेत्रबारे उल्लेख गरिएको छ? हालको संविधानको कुन धारामा सर्वोच्च अदालतको अधिकार क्षेत्रबारे उल्लेख गरिएको छ? यसको सही आन्सर हो अप्सन ख धारा 133। त्यस्तै क्वेसन नम्बर 25 मा हेर्नुहोस्, what is the light pen? What is the light pen? यसको सही आन्सर हो अप्सन ख optical input device. Light pen के हो भन्दा यो अप्टिकल इनपुट डिभाइसभित्र पर्दछ। त्यस्तै क्वेसन नम्बर 26 मा हेर्नुहोस्, राष्ट्रिय अनुसन्धान सङ्गठनबारे वर्तमान संविधानको धारा कतिमा उल्लेख गरिएको छ? राष्ट्रिय अनुसन्धान सङ्गठनबारे वर्तमान संविधानको धारा कतिमा उल्लेख गरिएको छ? यसको सही आन्सर हो अप्सन घ धारा 268। त्यस्तै क्वेसन नम्बर 27 मा हेर्नुहोस्, विवाहको जन्तीको अगाडि र मर्दा मलामीको अगाडि बन्दुक पड्काउने चलन कुन जातिमा रहेको छ? विवाहको जन्तीको अगाडि र मर्दा मलामीको अगाडि बन्दुक पड्काउने चलन कुन जातिमा रहेको छ? यसको सही आन्सर हो अप्सन ग लिम्बू जाति। त्यस्तै क्वेसन नम्बर 28 मा हेर्नुहोस्, शत्रुलाई कति श्री प्रयोग गरिन्छ? शत्रुलाई कति श्री प्रयोग गरिन्छ? यसको सही आन्सर हो अप्सन ग श्री 4। त्यस्तै क्वेसन नम्बर 29 मा हेर्नुहोस्, नेपाली साहित्यमा आधुनिक कवि भन्नाले कसलाई चिनिन्छ? नेपाली साहित्यमा आधुनिक कवि भन्नाले कसलाई चिनिन्छ? यसको सही आन्सर हो अप्सन घ गोपाल प्रसाद रिमाल। त्यस्तै क्वेसन नम्बर 30 मा हेर्नुहोस्, विक्रम सम्वत 2074 सालको मदन पुरस्कार डट कृतिलाई दिइयो। विक्रम सम्वत 2074 सालको मदन पुरस्कार डट कृतिलाई दिइयो। यसको सही आन्सर हो अप्सन घ योगमाया। निलम कार्की निहारिकाको योगमाया कृतिलाई 2074 सालको मदन पुरस्कार वितरण गरिएको थियो। त्यस्तै क्वेसन नम्बर 31 मा हेर्नुहोस्, राष्ट्रिय योजना आयोगको गठन कहिले भएको थियो? राष्ट्रिय योजना आयोगको गठन कहिले भएको थियो? यसको सही आन्सर हो अप्सन ग 2017 सालमा। त्यस्तै क्वेसन नम्बर 32 मा हेर्नुहोस्, विक्रम सम्वत 2007 सालको क्रान्ति गर्ने निर्णय कुन सम्मेलनले गरेको थियो? विक्रम सम्वत 2007 सालको क्रान्ति गर्ने निर्णय कुन सम्मेलनले गरेको थियो? यसको सही आन्सर हो अप्सन ग बैरगनीय सम्मेलन। यसको सही आन्सर हो अप्सन ग बैरगनीय सम्मेलन। त्यस्तै क्वेसन नम्बर 33 मा हेर्नुहोस्, नेपाल कम्युनिस्ट पार्टीका संस्थापक महासचिव को हुन्? नेपाल कम्युनिस्ट पार्टीका संस्थापक महासचिव को हुन्? यसको सही आन्सर हो अप्सन ख। यसको सही आन्सर अप्सन ख पुष्पलाल श्रेष्ठ। त्यस्तै क्वेसन नम्बर 34 मा हेर्नुहोस्, नेपाल विशेष सेवा ऐनको ऐन को द्वारा जारी गरिएको हो? नेपाल विशेष सेवा ऐन को द्वारा जारी गरिएको हो? यसको सही आन्सर हो अप्सन ग श्री 5 वीरेन्द्र। त्यस्तै क्वेसन नम्बर 35 मा हेर्नुहोस्, निम्न भनाइबारे विचार गर्नुहोस् भनेको छ। यहाँ दिएको छ, अमा दिएको छ नेपाल विशेष सेवा ऐनको उद्देश्य कार्यान्वयन गर्न नेपाल सरकारले आवश्यक नियमहरू बनाउन सक्नेछ। अर्को आमा दिएको छ त्यस्ता नियमहरू नेपाल सरकारले सार्वजनिक रूपमा प्रकाश गर्नेछ भनेर दिएको छ। र तल अप्सन दिएको छ कमा अ ठिक आ बेठिक, त्यस्तै खमा छ दुवै ठिक, गमा आ मात्र ठिक र घमा दुवै बेठिक दिएको छ। र क्वेसन नम्बर 35 को सही आन्सर हो अप्सन क, अ ठिक आ बेठिक। ओके, क्वेसन नम्बर 36 मा हेरौँ, उपयुक्त विकल्प कुन हुन्छ? यसको प्याटर्न हेर्नुहोस्, सुरुमा AZCWEST दिएको छ, यो चाहिँ मिक्स प्याटर्न दिएको छ। हामीले ए देखि सी, सी देखि ई, ई देखि अर्को प्याटर्नमा जाउँ। सुरुमा ए बाट सी बीचमा बी छोडिएको छ, सी बाट ई बीचमा डी छोडिएको छ। अब ई बाट हामीले एफ छोडेर अर्को के आउँछ, जी आउँछ। त्यही भएर यसको सही आन्सर हो option A G. Okay, question number 37 मा हेर्नुहोस्, सही विकल्प छनौट गर्नुहोस् भनेको छ। यी दिएका विकल्पहरूमध्ये सही विकल्प कुन हो छनौट गर्नुहोस् भनेको छ। यो सुरुमा प्याटर्नलाई हेर्नुहोस्, 3 र 11 को यो प्याटर्न 3 को स्क्वायर प्लस 2 गर्दा 11 आउँछ है, 3 को स्क्वायरमा 2 जोड्दा 11 आउँछ भने अब 7 को स्क्वायर गर्दा 49 भयो र 2 जोड्दा 51। यसको सही आन्सर हुन्छ अप्सन सी 51। त्यस्तै क्वेसन नम्बर 38 मा हेर्नुहोस्, समान उत्तर कुन छ छान्नुहोस्। समान उत्तर माथि एउटा तपाईलाई इक्जाम्पल दिएको छ, यो इक्जाम्पल जस्तै मिल्ने तलका मध्ये कुन हो भनेको छ प्रश्नले। ओके, हिन्दूको वेद, हिन्दूको यो वेद भनेको पुस्तक हो। अब हेर्नुहोस् है, बौद्धको वेद के हो, त्रिपिटक हो, यहाँ बिआर दिएको छ, यो मिलेन। मुस्लिमको वेद चाहिँ के हो, कुरान हो, यो मिलेको छ। सिखको यो मिलेन र जैनको पनि मिलेन। त्यही भएर यसको सही आन्सर कुन हो, अप्सन ख मुस्लिमको कुरान है। वेद जस्तो हिन्दूको वेद दिए जस्तै मुस्लिमको कुरान हुन्छ। त्यस्तै क्वेसन नम्बर 39 मा हेर्नुहोस्, उल्लेखित विकल्पहरूमध्ये नमिल्ने विकल्प छनौट गर्नुहोस् भनेको छ। उल्लेखित विकल्पहरूमध्ये नमिल्ने विकल्प छनौट गर्नुहोस्। यसको सही आन्सर हुन्छ अप्सन ग 109। यो हेर्नुहोस् है, यसमा यो दुईटालाई जोड्नुहोस् 9 हुन्छ, यो दुईटालाई जोड्नुहोस् 18 हुन्छ, यो दुईटालाई जोड्नुहोस् 10 हुन्छ, यो दुईटालाई जोड्नुहोस् 9 हुन्छ। सबैलाई यसलाई पनि जोडेर 3ले भाग जान्छ, यसलाई पनि जोडेर 3ले भाग जान्छ, यसलाई जोडेर 3ले भाग जाँदैन र यसलाई पनि जोडेर 3ले भाग जान्छ। त्यही भएर नमिल्ने विकल्प भनेको छ, यसको सही आन्सर हुन्छ अप्सन ग। त्यस्तै क्वेसन नम्बर 40 मा हेर्नुहोस्, उल्लेखित विकल्पहरूमध्ये नमिल्ने विकल्प छनौट गर्नुहोस्। उल्लेखित विकल्पहरूमध्ये नमिल्ने विकल्प छनौट गर्नुहोस्। यहाँ दिएको छ कमा ताइवानको राजधानी तेपाई, त्यस्तै चाइनाको राजधानी मंगोलिया, इरानको राजधानी तेहरान र घमा जर्मनीको राजधानी बर्लिन दिएको छ। यसको सही आन्सर हुन्छ अप्सन ख, चाइनाको राजधानी मंगोलिया नभएर चाइनाको राजधानी कहाँ हुन्छ, बेजिङ हुन्छ। त्यस्तै क्वेसन नम्बर 42 मा हेर्नुहोस्, अर्थपूर्ण ढङ्गले क्रम मिलाउनुहोस्। अर्थपूर्ण ढङ्गले क्रम मिलाउनुहोस्। 1 नम्बरमा सजाय, 2 नम्बरमा कारागार, 3 नम्बरमा गिरफ्तार, 4 नम्बरमा अपराध र 5 नम्बरमा फैसला दिएको छ। अब यसको सुरुमा के हुन्छ, त्यसपछि के हुन्छ भनेर हामीले क्रम मिलाउनु पर्ने हुन्छ। यसको सही आन्सर हुन्छ अप्सन क, सुरुमा अपराध गरिन्छ, त्यसपछि अपराध गरिसकेपछि त्यसलाई गिरफ्तार गरिन्छ र गिरफ्तार गरिसकेपछि त्यसको चाहिँ फैसला गरिन्छ र त्यसपछि सजाय र अन्तिममा कारागार हालिन्छ। ओके, त्यस्तै क्वेसन नम्बर 43 मा हेर्नुहोस्, पर्सनालिटी शब्दको तेस्रो र दशौं अक्षर मिलाएर कुनै अर्थपूर्ण शब्द बन्दछ भने पहिलो अक्षर उत्तर हो। यदि कुनै शब्द बनेन भने एक उत्तर दिनुहोस्। प्रश्नलाई फेरि हेर्नुहोस्, PERSONALITY शब्दको तेस्रो, चौथो, पाँचौं, सातौं र दशौं अक्षर मिलाएर कुनै अर्थपूर्ण शब्द बन्दछ भने पहिलो अक्षर उत्तर हो। यदि कुनै पनि शब्द बनेन भने एक उत्तर दिनुहोस् भने यो शब्दबाट तेस्रो, चौथो, पाँचौं र सातौं र दशौं गरी यी अक्षरहरू निकालेर एउटा अर्थपूर्ण शब्द बन्दछ। त्यो अर्थपूर्ण बनेको शब्दको पहिलो अक्षर जुन आउँछ त्यो चाहिँ उत्तर हो भनेको छ प्रश्नले। ओके, त्यसो भने हामी यसको तेस्रो अक्षरलाई लियौँ। सुरुमा तेस्रो अक्षर के आउँछ, आर आउँछ है। तेस्रो अक्षर हामीले आर निकाल्यौँ। त्यसपछि चौथो कुन आउँछ, एस निकाल्यौँ। त्यसपछि पाँचौं कुन आउँछ है, पाँचौं कुन आउँछ, हेर्नु यसमा तेस्रो आर आयो, चौथो एस आयो, पाँचौं ओ आउँछ, त्यसपछि सातौं के आयो, ए आयो है, सातौं ए आयो र दशौं के आउँछ, टी आउँछ। त्यसो हो भने हामीले के के निकाल्यौँ, सुरुमा हामीले तेस्रो आर, त्यसपछि एस, त्यसपछि ओ, त्यसपछि ए र त्यसपछि टी निकाल्यौँ। र यो शब्दले एउटा अर्थपूर्ण शब्द के बनाउँछ भन्दा ROAST roast भन्ने शब्द बनाउँछ। र यसको प्रश्नले के भनेको छ हेर्नुहोस् है, अर्थपूर्ण शब्द बन्दछ भने पहिलो अक्षर उत्तर हो। अब हेर्नुहोस् है, पहिलो अक्षर अर्थपूर्ण शब्दको पहिलो अक्षरमा के आउँछ? आर आउँछ। त्यही भएर यसको सही आन्सर के हुन्छ? अप्सन ग। त्यस्तै क्वेसन नम्बर 44 मा हेर्नुहोस्, यदि गोपाल भन्ने व्यक्ति हरिको दक्षिणमा छ र जनक चाहिँ हरिको पूर्वमा छ भने गोपाल जनकबाट कुन दिशामा छ? क्वेसनलाई फेरि हेर्नुहोस्, यदि गोपाल भन्ने व्यक्ति हरिको दक्षिणमा छ, मानौ हरि उत्तरमा छ भने गोपाल कहाँ हुन्छ? यसको तल ठिक अपोजिटमा यो दक्षिणमा गोपाल हुन्छ। त्यसपछि प्रश्नले के भनेको छ? जनक चाहिँ हरिको पूर्वमा, जनक हरिको पूर्वमा, जनक यहाँ थियो, यसको पूर्व भनेपछि दायाँतिर राइटतिर को छ? यहाँ चाहिँ जनक छ है, यहाँ जनक छ। अब त्यसपछि प्रश्नले के भनेको छ भने गोपाल जनकबाट कुन दिशामा छ? गोपाल जनकबाट, गोपाल भन्ने मान्छे जनकबाट, गोपाल यहाँ थियो दक्षिणमा, यहाँ पूर्वमा जनक छ, यहाँदेखिको यस्तो रेखा है, यहाँदेखि यहाँसम्म यसरी रेखा तान्ने हो भने यो कुन रेखा बन्छ? यो चाहिँ दक्षिण पश्चिम। त्यही भएर यसको सही आन्सर हो अप्सन ख दक्षिण पश्चिम। त्यस्तै क्वेसन नम्बर 45 मा हेर्नुहोस्, राम टाउकोले टेकेर उभिँदा उनको मुख दक्षिणतिर फर्केको छ। राम टाउकोले टेकेर उभिँदा उनको मुख दक्षिणतिर फर्केको छ भने दायाँ हात कुन दिशातर्फ हुनुपर्छ अथवा दायाँ हात कुन दिशामा हुनुपर्छ? ओके, राम भन्ने व्यक्ति टाउकोले टेकेर दक्षिणतर्फ, राम मान्छे यहाँ उभिएको छ, यसको टाउको दक्षिणमा फर्किएको छ भनेपछि यसको पछाडिको जुन पछाडिको भाग हुन्छ, जुन कम्मरको भाग अथवा यसको ढाड कता हुन्छ? यसको ढाड चाहिँ उत्तरतिर हुन्छ, उत्तरतिर हुन्छ र यसको दायाँ हात चाहिँ पूर्वमा हुन्छ भने बायाँ हात कहाँ हुन्छ? पश्चिममा हुन्छ। त्यही भएर यसको सही आन्सर हुन्छ अप्सन ख पूर्व। क्वेसन नम्बर 45 को सही आन्सर अप्सन ख पूर्व। ओके, त्यस्तै क्वेसन नम्बर 46 हेर्नुहोस्, सन् 2003 मा रामसार सूचीमा सूचीकृत नहुने ताल देखेका मध्ये कुन हुन्? हेर्नुहोस् है, सन् 2003 मा रामसार सूचीमा सूचीकृत नहुने ताल देखेका मध्ये कुन हुन् भनेको छ। यसको सही आन्सर हो अप्सन ख रारा ताल। त्यस्तै क्वेसन नम्बर 47 मा हेर्नुहोस्, बफर जोन भन्नाले तलका मध्ये कुन कुन भनाइलाई सही छ हैन? बफर जोन भन्नाले तलका मध्ये कुन कुन भनाइ सही छ? बफर जोन भन्नाले तलका मध्ये कुन कुन भनाइहरू सही छन् भनेको छ प्रश्नले। ओके, यसको ए मा छ स्थानीय बासिन्दाहरूले नियमित उपभोग गर्न पाउने वन पैदावार। अर्को बी मा छ राष्ट्रिय निकुञ्ज वा आरक्ष वरिपरिको तोकिएको क्षेत्र। त्यस्तै सीमा छ निकुञ्ज र आरक्षको कुल आम्दानीको 30 देखि 50% सम्म यस जोनका लागि प्रयोग हुन्छ। त्यस्तै अप्सन डी मा छ हेर्नुहोस्, पानीले भिजिरहने ओसिलो सीमा घोल ताल पोखरी लगायतको ठाउँ भनेको छ। अब हामीलाई चारवटा अप्सन दिएको छ। अप्सन क मा दिएको छ ए बी मात्र ठिक, अप्सन ख मा दिएको छ सी डी सही, ए र बी गलत। त्यस्तै अप्सन ग मा दिएको छ ए बी सी सही, डी मात्र गलत र अप्सन घ मा दिएको छ सबै ठिक। क्वेसन नम्बर 47 को सही आन्सर हुन्छ अप्सन ग, ए बी सी सही, डी मात्र गलत। त्यस्तै क्वेसन नम्बर 48 मा हेर्नुहोस्, विष्णु तीर्थ भन्नाले रानी पोखरीलाई चिनिन्छ भने, विष्णु तीर्थ भन्नाले रानी पोखरीलाई चिनिन्छ भने सिलु तीर्थ भन्नाले कुन स्थानलाई चिनिन्छ? विष्णु तीर्थ भन्नाले रानी पोखरीलाई चिनिन्छ भने सिलु तीर्थ भन्नाले कुन स्थानलाई चिनिन्छ? यसको सही आन्सर हो अप्सन ख गोसाईकुण्ड। त्यस्तै क्वेसन नम्बर 49 मा हेर्नुहोस्, मन्थली कुन नदीको किनारमा रहेको छ? मन्थली कुन नदीको किनारमा रहेको छ? यसको सही आन्सर हो अप्सन ग तामाकोशी। तामाकोशी नदीको किनारमा मन्थली सहर रहेको छ। त्यस्तै क्वेसन नम्बर 50 मा हेर्नुहोस्, आर्थिक वर्ष 2076-77 ले नेपालको आर्थिक वृद्धि दर कति हुने प्रक्षेपण गरेको छ? आर्थिक वर्ष 2076-77 ले नेपालको आर्थिक वृद्धि कति हुने प्रक्षेपण गरेको छ? यसको सही आन्सर हो अप्सन घ 2.3%। ओके साथीहरू, आजलाई यति नै। आज बेलुका ठिक 5 बजे खरिदारको अनलाइन परीक्षा रेड एकाडेमीको आधिकारिक पेज अथवा रेड एकाडेमी लोकसेवा ग्रुपमा यहाँहरूले लिङ्क पाउनुहुनेछ र यहाँहरूले त्यो लिङ्क पाइसकेपछि, लिङ्क ओपन गरिसकेपछि त्यो ओपन गरिएको लिङ्कमा यहाँहरूलाई चाहिँ रिक्वायर्डहरू माग्नेछ र त्यो रिक्वायर्ड मागिएको ठाउँमा जुन ठाउँमा क्विज कोड माग्छ त्यो क्विज कोडमा चाहिँ यहाँहरूले चाहिँ 100 100 थिच्नुहोला र त्यसपछि यहाँले कन्फर्म अथवा नेक्स्ट गर्नुहोला र त्यसपछि यहाँहरूको 50वटा क्वेसनहरू देखिन्छ र क्विज कोड नहान्दासम्म यहाँहरूले चाहिँ इक्जाम दिन पाउनुहुन्न। त्यही भएर क्विज कोडको लागि जुन ठाउँमा क्विज कोड लेखिएको छ त्यहाँ 100 भनेर क्विज कोड थिच्नुहोला र हामी फेरि पनि अर्को भिडियो खरिदारको फुल सेट लिएर यहाँहरूसँग भोलि भेट्नेछौँ।